सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, पताका गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पताका गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, पताका गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ धेरै जग्गामा, निर्मल छैन मान्छे साप धरतीको आकाशमा। हारको जीवन छैन यहाँ धेरै जग्गामा, निर्मल छैन मान्छे साप धरतीको आकाशमा। बस्नेहरूलाई जीवन छ कलवरी पाखामा, निर्णय थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पताका गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, पताका गुन्जाइदेऊ है।
पापको श्राप मेट्न।
महिमा प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। महिमा भरिएको थोकालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई रक्ति। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई रक्ति। इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। होसन्ना गौरव र कीर्ति मारिएको थुमालाई रक्ति। मारिएको थुमालाई रक्ति। प्रणाम ढोका दण्डवत दृष्टि, प्रणाम ढोका दण्डवत दृष्टि, ल्याउँछौ विजय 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा गरिएको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा।
राजाका राजा, प्रभुका प्रभु, राष्ट्रका
धेरै प्रेम धेरै शक्ति तपाईँ। धेरै प्रेम धेरै शक्ति तपाईँ। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा बलले, आराधना गर्छु मेरो सारा शक्तिले, तपाईँ नै हो परमेश्वर, तपाईँ नै हो परमेश्वर। धेरै प्रेम धेरै शक्ति तपाईँ बढोस्। धेरै प्रेम धेरै शक्ति तपाईँ बढोस्।
मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा बलले, आराधना गर्छु मेरो सारा मनले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। तिमी हो मेरो तिमी हो मेरो सहारा, तिमी हो मेरो तिमी हो मेरो सहारा। मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। येशू, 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 येशू। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको वचनले, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको वचनले। येशू, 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 येशू।
यो आराधना सफल गर्दै वचनले हामीलाई भर्नु भएको होस्।
हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ आजको भिडियो सर्भिसमा तपाईँहरूलाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? हामी एकअर्कालाई स्वागत गर्न सक्छौँ, तपाईँलाई स्वागत छ भनेर हामी स्वागत गर्न सक्छौँ आजको मिडियो सर्भिसमा। हुन्छ, केही सूचनाहरू छन्। हाम्रो शनिबार दुईवटा सर्भिसहरू भइरहेको छ। पहिलो सङ्गति 9 देखि 10 बजे र 11 देखि 12 बजीसम्म चाहिँ दोस्रो सङ्गति हुने गर्छ। र हाम्रो प्रेमको सन्देश कार्यक्रम आइतबार 7:30 देखि 8 बजीसम्म हरेक हप्ता भइरहेको छ। सँगै मङ्गलबार बिहान 9:20 देखि 9:40 बजीसम्म रेडियो नेपालबाट पनि हाम्रो कार्यक्रम प्रचार भइरहेको छ। सँगै बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति, जुन चाहिँ आज पनि हामी छौँ। अनि सङ्गति लगतै दिदीबहिनी सङ्गति हुनेछ र बेलुका पास्टर त्रिवेदीसँग जुमबाट चाहिँ 7 देखि 8 बजीसम्म चाहिँ जुम मिटिङ हुनेछ, त्यहाँ पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ।
अनि बिहिबार बेलुका 7:45 देखि GGW मुख्य पास्टर थोमस स्यालरसँग चाहिँ जुमबाट बाइबल क्लास हुँदैछ, त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। शुक्रबार दिउँसो 3 देखि 4 बजीसम्म चाहिँ प्रार्थना सङ्गति, सँगै 4 देखि 5 बजी सुसमाचार प्रचार भइरहेको छ, यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि बाइबल क्लासको कक्षाहरू निरन्तर रूपमा भइ नै रहेको छ, यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। आमेन। हुन्छ, यस समय हामी वचनबाट केही हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै एफिसी 6 अध्याय पल्टाउन सक्नुहुन्छ। एफिसीको पुस्तक 6 अध्याय। अनि विशेष आज चाहिँ हामी हेर्नेछौँ आर्म अफ गड, होइन, परमेश्वरको सारा हात हतियारको विषयमा चाहिँ हामी केही छोटो समय हेर्नेछौँ। अनि कारण हामी मासु र रगतको विरोधमा चाहिँ कुस्ती लड्दैनौँ। हाम्रो युद्ध चाहिँ आत्मिक दुष्टताको विरुद्धमा हो। हाम्रो युद्ध चाहिँ मानिसको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ शरीरसँग र मासुसँग होइन, तर हाम्रो युद्ध चाहिँ यहाँ हेर्छौँ भने चाहिँ प्रधानताहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा र आकाशीय स्थानहरूमा भएको आत्मिक दुष्टताको विरुद्धमा हो। हाम्रो युद्ध चाहिँ यहाँ हेर्छौँ भने हाम्रो युद्ध चाहिँ शैतानको धूर्त युक्तिहरूको विरुद्धमा हो। अनि एफिसी 6 अध्यायको 10 देखि 11 पदलाई जब हामी हेर्छौँ भने यस्तो लेखिएको छ, अन्तमा मेरा भाइहरू हो अथवा विश्वासीहरू होइन, हामीलाई भनिएको छ, पावलले लेख्दछन्, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, अनि येशू ख्रीष्टमा be strong in the Lord भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। यहाँ भनिएको छ शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई। अनि यहाँ हामी हेर्छौँ भने यहाँ हतियारहरू पनि देख्न सक्छौँ। तल हामी चाहिँ 7वटा प्रार्थनासहित हामी 7वटा हात हतियारहरू हामी देख्न सक्छौँ। अनि विशेष गरी शैतानको धूर्त युक्तिहरूको विरुद्धमा चाहिँ हामीलाई खडा हुन भनिएको छ। अनि शैतानको धूर्त युक्तिहरू के हो त, यसलाई चाहिँ हामीले जान्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि ग्रिकमा चाहिँ हामी हेर्छौँ भने चाहिँ मेथोडियस भन्ने शब्द प्रयोग गरिएको छ। अनि मूल शब्द चाहिँ हामी हेर्छौँ भने यहाँ चाहिँ मेथोड्स भन्ने शब्द प्रयोग गरेको छ, मेटा प्लस होर्स, अनि जसको अर्थ हुन्छ बाटो अथवा मार्ग भन्ने हुँदछ। अनि यसको शाब्दिक अर्थ चाहिँ योजनाबद्ध तरिका, चाल अनि अथवा धूर्त योजना भन्ने हुँदछ। अनि यही मेथोडेस शब्दबाट चाहिँ इङ्ग्लिसमा चाहिँ पछि मेथोड, जसलाई चाहिँ हामी नेपालीमा विधि भन्दछौँ, त्यो शब्द चाहिँ आएको हामी देख्न सक्छौँ। अर्थात् शैतानले निश्चित विधि प्रयोग गर्दछ। उसले चाहिँ निश्चित विधि प्रयोग गरेर चाहिँ उसले चाहिँ के गर्दछ, आक्रमण गर्दछ। यसकै विरुद्धमा चाहिँ हामीलाई खडा हुन भनिएको छ। अनि उसले चाहिँ रणनीतिक धोका, योजनाबद्ध छलकपट, धूर्त योजना, लुकेर आक्रमण गर्ने तरिका चाहिँ उसले चाहिँ अपनाउँदछ। अनि शैतानले चाहिँ विश्वासीलाई गिराउन प्रयोग गर्ने चलाक र रणनीतिक योजनाहरू यो अचानक आउने आक्रमण होइन, पहिले योजना बनाइ गरेको हमला हो। अनि शैतानले चाहिँ जहिले पनि योजना बनाएर चाहिँ हमला गर्दछ। कहिले पनि शैतानले चाहिँ सिधै आक्रमण गर्दैन, तर उसले चाहिँ हमला गर्नको निम्ति चाहिँ शैतान सधैँ प्रत्यक्ष रूपमा आक्रमण गर्दैन। उसले चुपचाप योजनाबद्ध र धूर्त तरिकाले चाहिँ उसले चाहिँ आक्रमण गर्दछ। शैतानले चाहिँ जहिले पनि यसरी नै आक्रमण गर्दछ। कहिले रणनीतिक रूपमा उसले चाहिँ मन, इच्छा, भावना अनि कमजोरी र परिस्थितिहरूमा लक्ष्य राखेर चाहिँ उसले आक्रमण गर्ने गर्दछ। अनि उसको उद्देश्य भनेको चाहिँ विश्वासमा कमजोर बनाउनु हो, सत्यताबाट टाढा लैजानु हो र पापमा फसाउनु र आत्मिक रूपमा कमजोर बनाउनु हो शैतानको उद्देश्य। अनि शैतानले चाहिँ निश्चित विधि प्रयोग गर्दछ। उसको चाहिँ एउटा तरिका छ, होइन, उसले चाहिँ आक्रमण गर्ने तरिका छ। उसले चाहिँ पहिला विश्वासीहरूको कमजोरीहरूलाई अध्ययन गर्दछ। अनि उसले चाहिँ ऊ चाहिँ विश्वासी चाहिँ कुन क्षेत्रमा कमजोर छ त, पहिला चाहिँ उसको उद्देश्य भनेको चाहिँ त्यसलाई चाहिँ उसले अध्ययन गर्दछ, होइन। हाम्रो जीवनमा पनि हामी कुन क्षेत्रमा कमजोर छौँ त्यसमा चाहिँ उसले अध्ययन गरेर चाहिँ उसले आक्रमण गर्दछ। अनि शैतानको मुख्य यहाँ हेर्छौँ भने मेथोडिस भन्ने शब्द प्रयोग गरेको छ। रणनीतिहरू भनेको चाहिँ पहिलो भनेको झुट हो। यूहन्ना 8:44 हेर्छौँ भने सत्य मिसाएर उसले चाहिँ फसाउँदछ। येशू ख्रीष्टले भन्नुहुन्छ त्यहाँ हेर्छौँ भने ऊ चाहिँ झुटको पिता हो, ऊ झुट हो अनि ऊ चाहिँ झुटको पिता हो भनेर चाहिँ हामी त्यहाँ बताएका हामी देख्न सक्छौँ। अनि उसको चाहिँ धूर्त युक्तिहरूमध्ये हामी हेर्छौँ भने पहिलो उसले चाहिँ झुट हो। अनि दोस्रोमा चाहिँ शङ्का। उत्पत्ति 3 अध्यायको 1 पदमा हेर्छौँ भने के परमेश्वरले साँच्चै भन्नुभएको हो? परमेश्वरको कुराहरूमा चाहिँ उसले शङ्का उत्पन्न गर्ने, त्यो चाहिँ उसको तरिका हो। उसले चाहिँ सिधा आक्रमण गर्दैन, तर यी कुराहरूद्वारा चाहिँ उसले गर्दछ। अनि तेस्रोमा चाहिँ डर, होइन, डर मार्फत चाहिँ निष्क्रिय बनाउन खोज्दछ। तर दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा हेर्छौँ भने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि चौथो नम्बरमा दोष, होइन, उसले चाहिँ दोष लगाउने गर्दछ। प्रकाश 12:10 हेर्छ भने उसले चाहिँ भाइहरूलाई दिनरात परमेश्वरको अगाडि सामु चाहिँ दोष लगाउने गर्दछ। अनि अर्को चाहिँ अहङ्कार अथवा घमण्ड हेर्न सक्छौँ। यशायाह 14 अध्यायको 12 देखि 15 पदमा हामी हेर्छौँ भने चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ 5वटा म म भनेको चाहिँ हामी देख्न सक्छौँ। उसले चाहिँ म परम प्रधान जस्तै हुनेछु भनेर उसले चाहिँ म म भन्छ अनि चाहिँ 5वटी नै खसालेको हामी देख्न सक्छौँ। अनि अर्को एफिसी 6 अध्यायको 11 पद हेर्छौँ भने धूर्त युक्तिहरू होइन, उसले चाहिँ पहिलो भनेको चाहिँ उसले चाहिँ प्रलोभन देखाउँछ, परीक्षा होइन, टेम्पटेसन भनेर चाहिँ भनेको छ। अनि हामी हेर्छौँ भने आदम र हव्वालाई चाहिँ शैतानले चाहिँ अदनको एउटा सुन्दर बगैँचामा चाहिँ फसाएको देख्न सक्छौँ। अनि आदम र हव्वा चाहिँ परीक्षामा फसेको देख्न सक्छौँ, पहिलो आदम र दोस्रो आदम चाहिँ परीक्षा उजाड स्थानमा होइन, त्यो चाहिँ परीक्षामाथि पनि विजयी हुनुभएको हामी देख्न सक्छौँ। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि दोस्रो चाहिँ उसले चाहिँ के गर्छ भन्दा उसको धूर्त युक्तिहरूमा चाहिँ उसले निरुत्साहित पार्छ होइन, डिस्करेजमेन्ट, तिमी केही पनि गर्न सक्दैनौ भनेर चाहिँ उसले चाहिँ गर्ने गर्दछ। र तेस्रो चाहिँ विभाजन होइन, मण्डलीमा डिभिजनको कुराहरू ल्याउन सक्छ होइन, परिवारमा। अनि उसले चाहिँ मण्डलीमा एकअर्का बिच झगडा उत्पन्न गर्ने उसको चाहिँ यो धूर्त युक्ति हो, उसको चाहिँ योजना, उसले चाहिँ यी विधिहरू चाहिँ प्रयोग गर्दछ आक्रमण गर्नको निम्ति। अनि झुटो शिक्षा, फ्लेस डक्ट्रिन होइन, सत्यसँग मिसिएको छल उसले चाहिँ प्रयोग गर्दछ। र अर्को चाहिँ ध्यान भ्रमित पार्ने होइन, डिस्ट्र्याक्सन चाहिँ उसले गर्ने गर्दछ, परमेश्वरको सङ्गतिबाट टाढा लैजानको निम्ति। अहिले पनि हामी यहाँ वचन सुनिरहेका छौँ, तर हाम्रो ध्यान चाहिँ होइन अरू कुरामा चाहिँ हुनसक्छ होइन। शैतानले चाहने भनेको नि यही हो, तर ध्यान चाहिँ हामीले परमेश्वरको वचनमा लगाउन आवश्यक छ। अनि अर्को कुरा हेर्छौँ भने उसले चाहिँ शङ्का, परमेश्वरका कुराहरूमा, परमेश्वरको क्यारेक्टर अनि उहाँको प्रमिस, जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुरा र उहाँको चरित्रमाथि चाहिँ शङ्का उत्पन्न गर्ने कुराहरू चाहिँ शैतानले चाहिँ अप्नाउँदछ होइन, आक्रमण गर्नको निम्ति। उसको चाहिँ यो धूर्त युक्तिहरू चाहिँ हामी देख्न सक्छौँ। अनि दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदले भन्दछ, जब हामी दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदलाई पढ्छौँ भने त्यहाँ देख्न सक्छौँ, पावलले भन्दछन् शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। त्यही कारण चाहिँ हामीले शैतानका धूर्त युक्तिहरूको विषयमा चाहिँ हामी अन्जान रहनु हुँदैन। हामीले चाहिँ जान्न आवश्यकता छ होइन। शैतानले चाहिँ कहिले पनि सिधै आएर हामीलाई आक्रमण गर्न सक्दैन, तर उसले चाहिँ विभिन्न परमेश्वरप्रतिको होइन, उसले चाहिँ शङ्का, डर, त्यसपछि हेर्छौँ भने घमण्ड, दोष अनि यी कुराहरू होइन, झुट चाहिँ उसले चाहिँ झुटद्वारा अनि त्यसपछि परीक्षाद्वारा अनि विभाजन होइन, झुटो शिक्षाहरूद्वारा अनि अरू धेरै शङ्का होइन, ध्यान भ्रमित पर्ने कुराद्वारा चाहिँ उसको के गर्छ त आक्रमण गर्दछ। यो चाहिँ शैतानको धूर्त युक्तिहरू हो। अनि शैतानको धूर्त युक्ति ग्रिकमा चाहिँ मेथोडियस अथवा योजनाबद्ध धोका र चालबाजी, जसबाट चाहिँ बच्न परमेश्वरका सारा हात हतियारको आवश्यक छ, जुन चाहिँ हामी यहाँ एफिसी 6 अध्यायमा देख्न सक्छौँ। एफिसी 6 अध्यायको हामी 13-14 पददेखि हामी उता हेर्न सक्छौँ होइन। त्यहाँ चाहिँ भनेको छ, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरबार ल्याऊ, जुन तरबार चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह। अनि यहाँ हामी देख्छौँ भने शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुनको निम्ति चाहिँ 7वटा हात हतियारहरू दिएको छ। पहिलोमा हेर्छौँ भने सत्यताको कम्मरपेटी, यो भनेको चाहिँ वर्गीकृत शिक्षा, परमेश्वरको वचनको सम्पूर्ण सल्लाहहरू होइन, हामीलाई थाहा छ क्याटेगोरिकल डक्ट्रिनको विषयमा। अनि यो यसले चाहिँ हाम्रो कम्मर कस्नको निम्ति भनेको छ। अनि धार्मिकताको छातीपात, जुन चाहिँ परमेश्वरबाट आरोपण गरेको धार्मिकता हो होइन, आरोपणको सिद्धान्त हामीलाई थाहा छ। अनि आदमको पाप सम्पूर्ण मानव दौडमा, अनि सम्पूर्ण मानव दौडको पाप चाहिँ येशू ख्रीष्टमा र येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीमा आरोपण गरेको कुरा। अनि मेलमिलापको सुसमाचारको जुत्ता, जुन चाहिँ सोल विनिङ होइन, प्राण जित्ने कुरा हो, यो चाहिँ गुड न्युज होइन, हामी देख्न सक्छौँ। अनि विश्वासको ढाल भन्नुको मतलब चाहिँ भक्तिले भरिपूर्ण परमेश्वरप्रति र उहाँको वचनप्रतिको विश्वास हो। त्यसपछि मुक्तिको टोप, जुन चाहिँ अनन्त सुरक्षा र अनन्त सुरक्षाको निश्चयता हो। त्यसपछि हामी हेर्न सक्छौँ भने पवित्र आत्माको तरबार, जुन चाहिँ वचन होइन, रेमा देख्न सक्छौँ। अनि प्रार्थना, आफ्नो लागि र अरूको लागि सक्रिय प्रार्थनाको जीवन, जुन चाहिँ अन्तर्विन्तीको जीवन हो। र अन्तिम निष्कर्षमा हेर्छौँ भने चाहिँ हामीले बुझ्नुपर्ने यो सन्देशबाट चाहिँ शैतानले अचानक हमला गर्दैन, उसले चाहिँ रणनीति बनाएर हमला गर्छ। त्यसैले हामीले चाहिँ यो कवच लगाउने होइन, तर निरन्तर धारण गर्ने हुनुपर्छ। अनि हामी डिफेन्स मात्र होइन, तर परमेश्वरको वचन प्रयोग गरेर काउन्टर अट्याक गर्नुपर्छ।
आमेन।
ए काउन्टर आएको राम्रो शब्द हो। वा राम्रो थियो। ए होइन र, राम्रो थियो त? हो, खै अलिकति उत्साहित होइन। ओके, हामी दोस्रो कोरिन्थी 4:5। ओके, दोस्रो कोरिन्थी 4:5 एउटा धेरै भनौँ यो मैले होमोलेटिक्स पढाउँदाखेरिदेखिको सोच हो यो। अन्त यो त्यति गहिरो सोच छैन, साधारण सोच हो, तर एउटा सोच हो, सुन्दर सोच हो। 5 पद, दोस्रो कोरिन्थी 4:5 पद, किनकि हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। आफूलाई प्रचार गर्ने प्रचारकदेखि होसियार रहनु होला। म सहित मैले त्यसो गरेँ भने मदेखि नै होसियार रहनु होला, किनकि हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। वाह, यो चाहिँ सुन्दर कुरा हो। ख्रीष्ट येशूलाई चाहिँ प्रचार गर्दछौँ। कतिजनालाई ख्रीष्ट येशू प्रचार गरेको मनपर्छ? कतिजनालाई ख्रीष्ट, सबैले हात उठाउनुहुन्छ, मलाई थाहा छ यो, अब हात नउठाउनुहोस्। ओके, हामीलाई येशू ख्रीष्टको विषयमा प्रचार गर्न मनपर्छ। यदि चार्ल्स स्पर्जनले भनेको थिए, यदि तिमीले प्रचार गरेको सन्देशमा ख्रीष्ट हुनुहुन्न भने गएर फेरि अध्ययन गर, फेरि बाइबल पढ, होइन, फेरि सिक, अनि त्यसपछि फेरि पुलपिटमा आऊ। यदि क्रुस र ख्रीष्ट अनुग्रह भन्ने शब्द चाहिँ यदि सन्देशहरूमा छैन भने उसलाई चाहिँ घरमा गएर चाहिँ बाइबल पल्टाउनको निम्ति हामी भन्न सक्छौँ। ओके, हुन्छ, सक्नुहुन्छ भन्न? ओके, कारण हामी ख्रीष्टलाई यहाँ चाहिँ पावलले भन्दैछौँ, के भन्दैछौँ? किनकि हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। हामी यहाँ छौँ कसैले ख्रीष्ट येशूलाई प्रचार गरेको कारणले गर्दा, हामीले मुक्ति पाएका छौँ कसैले ख्रीष्ट येशूलाई प्रचार गरेको कारणले। यहाँ हामी मण्डलीमा छौँ, यहाँ छेउ हामी सुनिरहेका छौँ, हामी यो अगाडि बोल्ने व्यक्तिलाई चिन्छौँ, बुझ्छौँ, यो अगाडि बोल्ने व्यक्ति कति पापी छ हामीलाई थाहा छ, होइन? थाहा छैन, मैले भनेको छैन तपाईँहरूलाई, तर म पापी हो, हामी सबैजना पापी हो। तर यहाँ चाहिँ यदि मैले ख्रीष्टको विषयमा अगाडि उभिएर बोल्ने व्यक्तिले चाहिँ ख्रीष्टको विषयमा प्रचार गरेन भने सुन्न लायक हुँदैन। यो चाहिँ ख्रीष्टलाई प्रचार गर्ने, त्यसो धेरै छन् जसले आफूलाई प्रचार गर्दछन्, त्यो विषयमा हामी हेर्नेछौँ। तर यो पदलाई पुरा पुरा पढौँ। उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ येशूका कारणले तिमीहरूका दासहरू हौँ, डौलोस, दासहरू हौँ, दासहरू हौँ। वाह, पावलले आफूलाई के भन्दैछन् यहाँ छेउ? दास भन्दैछ। यहाँ चाहिँ म लिडर हो भनिरहेका छन् उनले, म अगुवा हो, म चाहिँ मिसन डाइरेक्टर हो, अथवा म चाहिँ पास्टर हो, म मेन पास्टर हो, अथवा चाहिँ उनले भनेका छन् म प्रेरित हो। उनले अरू धेरै कुराहरू भन्न सक्थे, तर उनले दास। वाह, यो चाहिँ हुन्छ। जति हामी येशू ख्रीष्टको नजिक हुन्छौँ, जति हामी दैनिक रूपमा येशू ख्रीष्टसँगको घनिष्ठतामा, सम्बन्ध र सङ्गतिमा, होइन, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा जति हामी हिँड्छौँ, त्यति नै हामी आफू चाहिँ ख्रीष्टको दास भएको, ख्रीष्टको सेवक भएको हामी पाउँछौँ। यदि अत्यन्तै सजिलो छ यो सिद्धान्तलाई बुझ्नुहोस्, होइन, हुन त यो लिडरसिप सिद्धान्त हो। यदि अगुवा, यदि म चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ सङ्गति र सम्बन्धमा रहेन भने म मेरो अधिकारलाई प्रयोग गर्न, म केही हुँ, म आफूलाई प्रचार गर्न थाल्छु। यहाँ चाहिँ भन्नु, म आफूलाई प्रचार गर्न थाल्छु, म मानवीय शिक्षाहरूलाई प्रचार गर्न थाल्छु, म मेरो तरिका शैलीहरू म अरूलाई घोच्नको निम्ति प्रचार गर्न थाल्छु, म अरूको बुदामाथि आफ्नो बुदालाई, अरूको तर्कमाथि आफ्नो तर्कलाई माथि राख्नको निम्ति चाहिँ म चाहिँ प्रचार गर्छु, म आफूलाई प्रचार गर्छु। यदि म येशू ख्रीष्टसँग घनिष्ठ सङ्गति र सम्बन्धमा हिँडिनँ भने, त्यो पनि निरन्तर, यदि येशू ख्रीष्टसँग मेरो सङ्गति छैन भने म रूढिवादी हुन थाल्छु, म आफूलाई प्रचार गर्न थाल्छु, म ख्रीष्ट बाहेक चाहिँ नियमलाई प्रचार गर्न थाल्छु, म ख्रीष्ट बाहेक मानवीय सोचलाई प्रचार गर्न थाल्छु, म ख्रीष्ट बाहेक मानिसहरूलाई चाहिँ तोड्नको निम्ति, मानिसहरूलाई जोड्नको निम्ति होइन कि तोड्नको निम्ति म प्रचार गर्न थाल्छु। तर जति एउटा प्रचारक चाहिँ येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा निरन्तर हिँडिराख्छ, हो कहिलेकाहीँ त्यहाँ छु चाहिँ, हो त्यहाँ छु पाप वास्तविक छ, हाम्रो पुरानो पाप स्वभाव चाहिँ वास्तविक छ, त्यसले अल्झाउँछ, त्यसका बावजुद पनि उसले ख्रीष्टको सिद्धिएको कार्यको प्रबन्धलाई प्रयोग गरेर निरन्तर अनि येशू ख्रीष्टसँग हिँडिराख्छ। अनि जो चाहिँ येशू ख्रीष्टको नजिक र घनिष्ठतामा हिँडिराख्छ उसले जहिले पनि आफूलाई दास पाउँछ, उसले जहिले पनि आफूलाई सेवक पाउँछ, अनि उसले जहिले पनि येशू ख्रीष्टलाई प्रचार गर्छ। अनि उसले भन्छ म येशू ख्रीष्टलाई प्रचार गर्दछु, म आफैलाई होइन, म येशू ख्रीष्टलाई प्रचार गर्छु। जति हामी येशू ख्रीष्टसँग घनिष्ठ हुन्छौँ, जति हामी येशू ख्रीष्टसँग सङ्गतिमा नजिक हुन्छौँ, त्यति नै हामी येशू ख्रीष्टलाई प्रचार गर्न थाल्दछौँ र आफूलाई सधैँ दास नै देख्छौँ। यदि येशू ख्रीष्टसँग म घनिष्ठ रूपमा हिँडिनँ भने म आफ्नै तौर तरिका, म आफ्नै पुरानो पाप स्वभावमा, आफ्नै भनौँ न विभिन्न संसारिक अथवा त्यसलाई के भनौँ दैनिक विवरणहरूमा म हिँड्न थालेँ भने म आफूलाई प्रचार गर्न, म मेरो विषयमा बढी सोच्न थाल्छु, मैले ठाउँ पाएको छ कि छैन, म को हुँ। अनि एउटा डरलाग्दो कुरा हो। त्यो भएर यो एउटा प्रचारकले चाहिँ दैनिक रूपमा येशू ख्रीष्टसँग हिँड्नु, त्यो पनि घनिष्ठ सङ्गति र त्यो चाहिँ यदि त्यसो भयो भने हामी आफैलाई ख्रीष्ट प्रचार गरेको पाउँछौँ। यदि त्यसो हो भने हामीले क्रुसलाई प्रचार गर्छौँ। यदि त्यसो हो भने त्यहाँ चाहिँ मानिसहरूले उत्साह पाउँछन्, त्यहाँ चाहिँ मानिसहरूले जोस पाउँछन्, त्यहाँ चाहिँ टुटेको आत्माहरू जोडिन थाल्दछ। तर यदि हामीले आफैलाई प्रचार गऱ्यौँ भने पावलले भन्दछन् हामी आफूलाई होइन, होइन। सुन्दै हुनुहुन्छ? वा, यो चाहिँ राम्रो कुरो। किन हो? सन्दर्भ अझ सुन्दर छ, हेर्नुहोस् त 4 अध्यायको 1 पददेखि हेरौँ। किन चाहिँ येशू ख्रीष्टलाई नै प्रचार गर्ने त? 4 को 1 पददेखि हेर्नुहोस्। त्यसै कारण हामी माथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौँ। दया, यो मलाई 4 अध्यायको 1 पदमा चाहिँ प्रचार गर्न मन लाग्यो कि सन्देश अलिकति चेन्ज गरौँ है त। त्यसकारण हामी माथि दया भए अनुसार, दया ठुलो शब्द हो। अनि पावलले यहाँ चाहिँ भन्दछन् हामी माथि चाहिँ दया भए अनुसार हामीले यो सेवा, सेवा भनेको प्रेम हो, ख्रीष्टको प्रेमले एकअर्कालाई प्रेम गर्नु, सेवा भनेको ख्रीष्टको क्षमापनले एकअर्कालाई क्षमा गर्नु, सेवा भनेको ख्रीष्टको दयाले एकअर्कालाई दया देखाउनु, र पवित्र आत्माका फलहरूद्वारा मानिसहरूको हृदयलाई छुनु, पवित्र आत्माका फलहरूद्वारा मानिसहरूको, हराएका मानिसहरूको निम्ति र पाइएका मानिसहरूको बीचमा चाहिँ पवित्र आत्माको फलद्वारा हृदयभित्र पस्नु, त्यो चाहिँ सेवा हो। अनि पावलले भन्दछन् त्यो सेवा हामीले पाएका हुन, अनि उनले त्योभन्दा अगाडि दयाको विषयमा कुरा गर्दछन्। भन्नुको मतलब के हो? त्यो सेवा चाहिँ सम्पूर्ण रूपमा उहाँले दिनुभयो। दयाको मतलब अरे म यो कुराको योग्य छैन, कुनै पनि तरिकाले म यो कुराको योग्य छैन, जे कुराको म योग्य छैन त्यो कुरा उहाँले मलाई दिनुहुन्न, जे कुराको निम्ति म योग्य छु उहाँले त्यो दिनुहुन्न, जे कुराको निम्ति योग्य म छैन त्यही उहाँले दिनुहुन्छ। अनि दया र अनुग्रहको एक साथको कार्य चाहिँ सुन्दर छ। यहाँ चाहिँ उनले भन्न खोजेको यो सेवा चाहिँ हामीले आफ्नो कारणले पाएका हो, यो त दया उहाँले दिनुभएको, यो सब उहाँले दिनुभएको। भन्नु मतलब पावलले दया भए अनुसार हामीले यो सेवा पाएका छौँ पूर्ण रूपमा, यो येशू ख्रीष्टद्वारा पूर्ण रूपमा। पावलको जीवनमा त्यो स्पष्ट छ। उन त मण्डलीलाई सताउन हिँडेका व्यक्तिले सेवा पाएका छौँ, त्यही भएर हिम्मत हार्दैनौँ। यदि यो हामीबाट आफैबाट गयो भने हामी हिम्मत हार्छौँ, तर यो यदि दया अनुसार हो भने, यदि हाम्रो सेवा चाहिँ ख्रीष्टको दया अनुसार हो भने हामी हिम्मत हार्दैनौँ, जस्तो सुकै अवस्थामा पनि हामी खडा हुन सक्छौँ। तर यो यदि हामीबाट हो भने, आफूलाई प्रचार गर्नु, यदि यो हामीबाट हो भने फेरि हामी हिम्मत हार्छौँ, बिचमै छोडेर जान्छौँ। अनि त्यसको 3 पद, तर हामीले शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौँ। हो, यो हामीभित्र थियो, हामीभित्र छ। शर्म लाग्ने गुप्त कुराहरू, ओ यो अरूले भनिदियो भने के होला मेरो विषयमा, होइन, मेरो श्रीमतीले म कस्तो छु भनेर सबैलाई भनिदिनु भयो भने के होला, होइन? हो, होइन, एउटा अगुवाले अर्को अगुवाको विषयमा सबै कुराहरू भनिदिने हो भने शर्म हामीभित्र छ, यो छ, यो चाहिँ वास्तविक हो। तर हामी त्यसलाई के गरिदिन्छौँ? त्यागिदिन्छौँ। त्यो चाहिँ दयाको कारणले, येशू ख्रीष्टको कारणले, सेवा बहुमूल्य भएको कारणले हामी यसलाई त्यागिदिन्छौँ। हामीले शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिउँ, यसलाई नराखौँ, यसलाई त्यागिदिउँ, यसलाई फ्याँकिदिउँ। त्यहाँ चाहिँ शर्म लाग्ने गुप्त कुराहरू छ, कारण किन यसले ख्रीष्टलाई प्रचार गर्नको निम्ति अवरोध गर्छ यी कुरा। येशू ख्रीष्टको क्रुसलाई, येशू ख्रीष्टलाई प्रचार गर्नको निम्ति चाहिँ यदि यो भित्र चाहिँ यो शर्म लाग्ने गुप्त कुराहरू छ भने यसले ख्रीष्टलाई प्रचार गर्नलाई अवरोध गर्दछ। तर जब हामी यसलाई परमेश्वरको सामर्थ्यमा, सिद्धिएको कार्यको सामर्थ्यमा, त्यसपछि अनुग्रहको सामर्थ्यमा जब हामी यसलाई त्यागिदिन्छौँ भने ओ फेरि हामी खडा हुन सक्छौँ र भन्न सक्छौँ येशू ख्रीष्टको विषयमा। तर हामीले शर्म लाग्ने कुरा, शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौँ, न त धूर्ततासँग चल्दछौँ। अघि त्यो धूर्तता शैतानमा देखिएको थियो, होइन?
राम्रोसँग व्याख्या गर्नुपर्छ। हो, त्यो त्यस्तै किसिमको गर्न खोजेको। न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछौँ। अब धेरै छ यो छल भनौँ न, हामी यो विषयमा गयो भने फेरि अर्को क्लास सुरु हुन्छ। जे होस्, हामी छलपूर्वक प्रयोग गर्दैनौँ, वचनले जे भन्छ त्यही, परमेश्वरले जे भन्न चाहनुहुन्छ त्यही। तर सत्यता प्रकट गरिकन परमेश्वरका सामु हामी हरेक मानिसको विवेकमा आफूलाई सिफारिस गर्दछौँ। के हो सेवकाई? भित्री सेवकाई। 3 पद, तर हाम्रो सुसमाचार घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ। यो देखिन्छ सुसमाचार प्रचार गर्न जाँदा घुम्टो लागेको छ। जस्तो लाग्छ कतिपय मानिसहरूले विश्वासै गर्दैनन् कि छिमेकीहरू। हामी चकित पर्नेछौँ, यो मान्छे पनि स्वर्गमा होला र भनेर हामी यहाँ सोच्छौँ, त्यही मानिसलाई हामी स्वर्गमा देख्छौँ हेर्दा। किन भन्दाखेरि हामीलाई थाहा छैन उनीहरू कहिले गएर चाहिँ उनीहरूले विश्वास गर्नेछन् भनेर, तर छ त्यहाँ छ होइन। हामी महसुस गर्न सक्छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग बाइबलको दृष्टिकोण छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टको क्रुस छ, हामीसँग मण्डली छ, अनि हामीसँग ठम्ब्याउने क्षमता छ। हामी थाहा पाउन सक्छौँ कि कतिपय मानिसहरूको निम्ति चाहिँ सुसमाचार चाहिँ घुम्टो लागेको छ। त्यसको मतलब ती मानिसहरूलाई सुसमाचार प्रचार नगर्ने भन्न खोजेको अथवा ती मानिसहरूलाई अब त्यसरी नै चाहिँ सबैलाई हेर्दै हिँड्ने भन्न खोजेको होइन, तर कता कता यो हामीलाई थाहा छ, अनुभव गर्न सक्छ। पावलले यहाँ चाहिँ अनुभव गरेका छन्। 4 पदमा त्यो कसरी भयो? जसमा यस संसारको ईश्वरले, त्यो को हो? अघि शिवले त्यसको विषयमा बताउनु भयो, को हो त्यो ईश्वरको देव भनेको? को हो संसारको ईश्वर भनेको? को हो? तपाईँहरूलाई थाहा छ जे होस् होइन, हात सबैले उठाउनुहुन्छ होइन। अनि भन्ने बेला चाहिँ लाभ होइन, मैले भने बिग्रियो भने के होला होइन, सुन्यो भने शैतान त बनाउला लास्टमा, स्वर्गदूत पो रहेछ भने शैतान हो होइन। जसमा यस संसारको ईश्वरले, शैतान हो, शैतान र उसको दुष्ट आत्मा मुक्ति पाएको चाहँदैन, शैतानले चाहँदैन, ढिलो सुसमाचार पुर्याउन चाहन्छ। तपाईँ र हामी चाहिँ अल्मलिरहौँ, आफैमा चाहिँ युद्ध लडेर एकअर्काको विरुद्धमा कसिएर लागौँ, अनि त्यसपछि त्यहाँ छेउ मानिसहरूले सुसमाचार नसुनेका हुन् होइन। हामी अस्ति पास्टर शिवले अनि पास्टर बुवा हामी लिडरहरू कुरा गर्दै थियौँ, मण्डलीले चाहिँ सुसमाचारको निम्ति पैसै खर्च नगर्ने, अनि मिसन ट्रिपहरूको निम्ति पैसै खर्च नगर्ने, अनि मिसनको निम्ति चाहिँ पैसै खर्च नगर्ने, अनि खाले मण्डली हो त्यो होइन। उनीहरूले बाइबल पढ्छन् कि पढ्दैनन् होइन। येशू ख्रीष्टले दिनुभएको महान मिसन आज्ञालाई उनीहरूले जुन 5 चोटि बाइबलमा दोहोऱ्याइएको छ, पावलले जहिले पनि पल्ला छेउमा पावलका यात्राहरूको विषयमा होइन, त्यहाँ चाहिँ अद्भुत छ। अनि जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धो पारेको छ, चाहिँ मनहरूलाई अन्धो पारेको छ। उनीहरू सोच्न सक्छन् तर उनीहरू बुझ्न चाहँदैनन्। अनि ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिमीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। भनेपछि शैतानले के गर्छ? अन्धो बनाउँछ। विशेष गरेर के को निम्ति? मानिसहरूले मुक्ति नपाउन् भन्नको निम्ति। क्लियर छ यो कुरा? स्पष्ट छ? हामीलाई थाहा छ यो कुरा? यही भन्दैछ पावलले, यही भन्दैछ, शैतानले चाहिँ मानिसहरूले मुक्ति पाएको चाहँदैन, त्यही भएर उसले रोक्छ, सुसमाचारलाई रोक्छ। अनि त्यही भएर भनौँ न, यदि हामी हल्ला गर्नको निम्ति, गीत गाउनको निम्ति, गाउनु राम्रो कुरा हो, हामी आत्मिक गीतहरू गाऊ भनेर बाइबलले भन्छ, यी सबै कुराहरू गलत भन्न खोजेको होइन, तर हामीले त्यही मात्र गऱ्यौँ भने के हुन्छ? अझ प्रोत्साहन मिल्छ शैतानको सेवकाईको निम्ति, अझ उसलाई बढावा मिल्छ, उसलाई दम, उसलाई अझ भनौँ न आगोमा चाहिँ के थप्यो भने अझ बल्छ त्यो होइन, त्यसरी नै चाहिँ थपिदिन्छ, उसको त्यो अन्धो पार्ने सेवकाई चाहिँ बढ्दै जान्छ। चाहिँ शैतानको चाहिँ वास्तविकता हो। त्यही अब शैतानको विषयमा धेरै कुरा नगरौँ। त्यही भएर 5 पद हो, शैतानले अन्धो पार्न चाहन्छ, त्यही भएर हामी आफूलाई होइन तर हामी ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। यदि हामीले आफैलाई प्रचार गऱ्यौँ भने मानिसहरूको आँखा खोल्छ, मानिसहरूले मुक्ति पाउँछन्, त्यो त शैतानले चाहन्छ। यदि हामीले आफैलाई प्रचार गऱ्यौँ भने चाहिँ त्यसले शैतानको सेवकाईलाई बढावा हुन्छ। तर जब हामीले ख्रीष्टलाई प्रचार गर्छौँ भने जो चाहिँ शैतानले अन्धो पार्न खोजेको व्यक्ति छ उसको आँखा खुल्छ, उसले येशू ख्रीष्टलाई देख्छ, अनि उसले मुक्तिको सुसमाचारलाई, महिमित सुसमाचारलाई चाहिँ उसले देख्छ, अनि त्यो व्यक्तिले विश्वास गर्छ, अनि वाह अद्भुत छ। अनि हिजोसम्म मैले क्रिस्चियनिटीलाई मन पराउने थिएन, हिजोसम्म म क्रिस्चियनहरूलाई मन पराउने थिएन, हिजोसम्म म बाइबललाई मन पराउने थिएन, तर मेरो आज आँखा खुल्यो। कारण किन? कसैले ख्रीष्टको विषयमा।
कसैले येशू ख्रीष्टको विषयमा प्रचार गर्यो, यदि उसले आफ्नो विषयमा प्रचार गरेको भए झन् यो अन्धो बनाउने सेवकाईलाई बढावा हुन्थ्यो। तर कसैले येशू ख्रीष्टको विषयमा प्रचार गर्यो, जसको कारणले मेरो आँखा खोल्यो, म अरूको आँखा खोलेको छु। मलाई थाहा छ अरू मानिसहरू वरपर छन् जो चाहिँ अन्धो छन्, शैतानले अन्धो बनाइरहेको छ, विभिन्न कुराहरूलाई प्रयोग गरेर, विभिन्न कुराहरूलाई प्रयोग गरेर उसले अन्धो बनाइरहेको छ। त्यो व्यक्तिले दर्शन पाउँछ, कारण किन उसको मनको आँखा चाहिँ उज्यालो पारेको। उसलाई थाहा छ यदि जसरी मैले कसैले मेरो अगाडि आयो र येशू ख्रीष्टको विषयमा प्रचार गर्यो, मैले येशू ख्रीष्टलाई चिने, येशू ख्रीष्टको अनुग्रह कृपा उहाँको क्रुसद्वारा मैले मुक्ति पाएँ, अब म अरूलाई बताउन चाहन्छु। यो चाहिँ अत्यन्तै सुन्दर। जब हामी बाइबलमा हेर्छौँ भने पुरानो करारमा पनि क्रुसको, अब अर्को पद पढौँ, पहिलो कोरिन्थी 1:23। यो सन्देश यसरी नै जान्छ। कति भने मैले 23 होइन, 23 नै हो। तर हामी तपाईँ हाम्रो विषयमा, ग्रेटर ग्रेस मण्डलीको विषयमा हामी सुन्दर छ, यो चुनौतीपूर्ण छ। तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्ट, चाहिँ हामी आफूलाई होइन ख्रीष्टलाई प्रचार गर्दछौँ। तर हामी त त्यो पनि क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करका कारण र ग्रिकहरूका निम्ति मूर्खता हो। यहुदीहरूले सोचेका थिएनन् कि जब उनीहरूको मसीह आउनुहुन्छ क्रुसमा टाँगिनुहुन्छ भनेर। उनीहरूले सोचिरहेका थिए कि हाम्रो मसीह आएपछि त रोमीहरूको शासनलाई उल्टाइदिनुहुन्छ अनि हामी त उहाँसँगै संसारमाथि राज्य गरिरहेका हुनेछौँ र उनीहरूले गर्नेछन्। 1000 वर्ष शासन त्यहाँ थियो राखिएको छ। वास्तवमै येशू ख्रीष्टले अक्षरस रूपमा चाहिँ राज गर्नुहुनेछ। तर यहाँ छेउ हामी देख्छौँ यहुदीहरूले चाहिँ भनौँ एउटा शासक मसीह चाहन्थे। उनीहरूले सोचेका थिएनन् कि मसीह चाहिँ एउटा सानो जनावरहरू बस्ने ठाउँमा चाहिँ जन्मिनुहुन्छ, एउटा गरिब जोडीको घरमा चाहिँ उहाँ जन्मिनुहुन्छ। वाह, यो आफैमा अत्यन्तै सुन्दर छ। उहाँले एक सरो कपडा लगाउनुहुन्छ भने उहाँको शिर लुकाउने ठाउँ पनि हुँदैन। उनीहरूले त्यस्तो किसिमको मसीहलाई खोजेका थिएनन्। ठक्कर उनीहरूले इन्कार गरे। ग्रिकहरू पनि त्यस्तै, उनीहरू बुद्धि चाहन्थे, उनीहरू दर्शनशास्त्र चाहन्थे, उनीहरू ज्ञान साहसिलो व्यक्ति, पराक्रमी व्यक्तिलाई चाहिँ उनीहरूले आफ्नो मसीह, आफ्नो मुक्तिदाता अथवा जेसुकै भनौँ उनीहरूले त्यो चाहन्थे। तर ख्रीष्ट त ठिक उल्टो हुनुहुन्छ। उहाँ त हाम्रो पापहरूलाई लिएर क्रुसमा टाँगिनु भयो। अनि पावलले भन्छन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार, क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। बाइबल पुरै चाहिँ क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको प्रचारले भरिएको छ। उत्पत्ति 3:15 उहाँले येशू ख्रीष्टको क्रुसको विषयमा आदम र हब्बालाई चाहिँ बताउनु भयो। त्यसपछि उहाँले छालाको वस्त्रहरू चाहिँ पहिराइदिनु भयो आदम र हब्बालाई। त्यहाँ चाहिँ हामी सिद्धिएको कार्य र क्रुसको प्रचारलाई देख्न सक्छौँ। त्यहीँबाट क्रुसको प्रचारहरू सुरु भएको हामी देख्छौँ। हाबिलले त्यसलाई राम्रोसँग चित्रित गरिदिए, जताततै हामी पाउन सक्छौँ। दाउदले भजन सङ्ग्रह 22 अध्यायमा क्रुसमा चाहिँ तडपिँदै गरेको ख्रीष्टको विषयमा, मसीहको विषयमा चाहिँ उनले भविष्यवाणी गरेर लेख्छन्, जहाँ चाहिँ उनले भन्छन् कि हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु? अनि दाउदले चाहिँ क्रुसमा टाँगिएको ख्रीष्टको पीडालाई चाहिँ 1000 वर्ष अगाडि नै लेखिदिन्छन्। अनि जब हामी भजन सङ्ग्रह 22 अध्यायलाई पढ्छौँ भने वाह, येशू ख्रीष्टले क्रुसमा के अनुभव गरिराख्नु भएको, येशू ख्रीष्टले क्रुसमा के कुराको सामना गरिराख्नु भएको, येशू ख्रीष्टले क्रुसमा के कुरा सिद्धाइराख्नु भएको, त्यो कुरा हामी। त्यसपछि यशायाले 53 अध्यायमा वाह, अझ गहिरो रूपमा मसीह जब आउनुहुन्छ उहाँको पीडाहरू कति वास्तविक छन्, उहाँको क्रुस चाहिँ कति वास्तविक छ। यशाया 53 अध्याय येशू ख्रीष्टको विषयमा आफ्नो मनमा राख्नुहोस्। त्यसपछि यशाया 53 अध्याय पढ्नुहोस्, चकित पर्नुहुन्छ। तपाईँ र म चाहिँ चकित पर्छौँ कि येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति जे गर्नु। दानियल 9 अध्यायमा दानियलले प्रचार गर्छ। अनि जताततै हामी देख्न सक्छौँ पुरानो करारभरि चाहिँ येशू ख्रीष्टको क्रुसको विषयमा प्रचार गरिएको हामी देख्छौँ। जब बप्तिस्मा दिने यूहन्ना आउँछन्, उनको सबभन्दा जब येशू ख्रीष्टलाई देख्छन् उनले भन्छन्, हेर संसारको पाप उठाइ लाने थुमा। उनले त्यहाँ चाहिँ येशू ख्रीष्टको क्रुसलाई इङ्कित गर्दैछ। अनन्त क्रुसमा परमेश्वरको पुत्र आउनुहुन्छ, त्यहाँ चाहिँ उहाँ टाँगिनुहुन्छ र उहाँले संसारको पाप उठाइ लानुहुन्छ। हेर परमेश्वरको थुमा भन्छन् त्यसमा। येशू ख्रीष्ट चाहिँ त्यो थुमा हुनुहुन्छ जो थुमा हाम्रो निम्ति काटिनुहुन्छ, उहाँ क्रुसमा टाँगिनुहुन्छ। अनि त्यो क्रुसमा चाहिँ उहाँले हाम्रो पापहरू लिएर यसरी छिनोफानो गरिदिनुहुन्छ कि अब कहिले पनि चित्रमा आउँदैन। उहाँ त गाडिनुहुन्छ चिहानमा, तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि जो कसैले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने उसको पाप क्षमा हुन्छ, उसको मुक्ति हुन्छ। याद गर्नुहोस्, यदि येशू ख्रीष्ट क्रुसमा नटाँगिनु भएको भए तपाईँ र हामी हाम्रै पापमा रहिरहने। यदि येशू ख्रीष्ट क्रुसमा नटाँगिने हो भने, चिहानमा नगाडिने हो भने, तेस्रो दिनमा बौरी नउठ्ने हो भने हामी आफ्नो पापमा रहिरहन्छौँ। अनि यदि हामी चाहिँ, तपाईँ र म चाहिँ आफ्नै पापमा रहिरहने हो भने चाहिँ हामी न्यायको मातहतमा पर्छौँ, दण्डको मातहतमा, नरकमा गएर हामी बस्नुपर्ने हुन्छ। त्यही भएर क्रुस चाहिँ बहुमूल्य छ। कारण किन येशू ख्रीष्टले क्रुसद्वारा नै सबै कुराको छिनोफानो गर्नुभयो। त्यही भएर पावलले भन्छन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। किन प्रचार गर्दछौँ? किनकि सबै कुरा नै येशू ख्रीष्टको क्रुस हो। जब हामी बाइबललाई हेर्दछौँ भने येशू ख्रीष्टको क्रुस हो। एउटा समयमा भएको घटना थियो, आजभन्दा लगभग 2000 वर्ष अगाडि यरूशलेम सहरको एउटा डाँडामा टाँगिनु भएको थियो। दुईजना चोरको बीचमा येशू ख्रीष्ट टाँगिनु भएको थियो। हो, एउटा समयमा त्यो भएको थियो। तर जब हामी बाइबललाई हेर्छौँ भने त्यो नै परमेश्वरको अनन्त योजना। परमेश्वरको अनन्त योजनाको केन्द्र के हो? येशू ख्रीष्ट क्रुसमा टाँगिनु। बाइबल अत्यन्तै स्पष्ट। तपाईँ र म यहाँ छु, नाचौँ र गाउँ भनेर होइन। त्यही भएर मिसनरीहरू अत्यन्तै बहुमूल्य छ। जसले मिसनरीहरू भनेको ती मानिसहरू हुन् जसले चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको येशू ख्रीष्टको प्रचार गर्दछ। यदि कसैले चाहिँ क्रुसमा टाँगिएको ख्रीष्टको प्रचार गर्दैनन् भने यी शैतानबाटका हुन्। कोरियाको येशू ख्रीष्टको विषयमा कसैले प्रचार गर्छन् भने यी शैतानबाटका हुन्। यदि अहिले कुनै देशमा आयो, यहाँ आयो, उहाँ आयो भनेर यदि उनीहरूले क्रुसमा टाँगिएको येशू ख्रीष्ट बाहेक अरू कसैको प्रचार गर्छन् भने उनीहरू शैतानबाटका हुन्, नरकबाटका हुन्। तिनीहरूको निम्ति अझ उच्च दण्ड हुनेछ, त्यहाँ माथिल्लो स्तरको दण्ड हुनेछ। कारण किन? उनीहरूले शैतानको सेवकाईलाई बढावा दिए, मानिसहरूलाई अन्धो पार्नको निम्ति। एउटा पावलले गलातीको पुस्तकमा भन्छन्, यदि होइन हामीले प्रचार गरेको सन्देश बाहेक अरू कुनै सन्देश तिमीहरूको बिचमा आएर प्रचार गर्छ भने श्रापित होस्। यस्ता मानिसहरू त नरक गए नि केही फरक पर्दैन होइन, जसले येशू ख्रीष्टको क्रुसलाई प्रचार गर्दैन भने। अनि यो हामी पनि, तपाईँ र हामी सजिलै चाहिँ बहकाउमा नपरौँ। हाम्रो वरपर चाहिँ क्रुसमा टाँगिएको येशू ख्रीष्ट बाहेक अरू कुनै कुरा कसैले प्रचार गर्छ भने त्यसलाई हामी स्वीकार नगरौँ। त्यो शैतानबाट हो, त्यो झुटो शिक्षा भन्दा पनि शैतानिक शिक्षा हो। हामी चाहिँ त्यही भएर पावलले भन्दछन् क्रुसमा टाँगिनु भएको। याद छ, सुरुवाती मण्डलीदेखि अहिलेसम्म विश्वासीलाई कसरी चिनिन्छ? क्रुसको कारण। परमेश्वरको अनन्त योजनाको केन्द्र नै क्रुस हो। क्रुस बिना हामी परमेश्वरको अनन्त योजनालाई बुझ्न सक्दैनौँ। सिद्धिएको कार्य बिना हामी परमेश्वरको अनन्त योजनालाई बुझ्न सक्दैनौँ। हामी जतिसुकै प्रचार गरौँ, जतिसुकै प्रचार गरौँ, यदि मण्डलीमा आउने विश्वासीलाई हामीले क्रुस दिएनौँ भने हामीले उनीहरूलाई छल गरिरहेका हुन्छौँ, हामीले उनीहरूको समय बर्बाद गरिदिइरहेका हुन्छौँ। हामी निको होला, चङ्गाइ होला, तिमी सफल होला, त्यो आफ्नो ठाउँमा छ। परमेश्वरले चाहनुभयो भने त्यो एक सेकेन्डमा हुन्छ, चुट्कीको भरमा हुन्छ। त्यो हाम्रो लक्ष्य होइन। तर जब कुनै विश्वासी, जब कुनै मानिस तपाईँ र म भेला भएको ठाउँमा आउँछ भने उसलाई हामी क्रुस दिन्छौँ, उसलाई हामी क्रुस दिन्छौँ। सबभन्दा बहुमूल्य कुरा त्यही नै हो, सबभन्दा बहुमूल्य कुरा त्यही नै हो। मलाई लाग्छ हाम्रो मिसनरीहरू चाहिँ त्यो क्रुस बोकेर हिँडेका मानिसहरू, जसले चाहिँ जसलाई भेट्छन् त्यसलाई क्रुस दिन्छन्, होइन सन्तोष? यस, वाह, यही अपेक्षा गरेको थिएँ मैले। अनि मिसनरी पास्टरहरू भनेको चाहिँ त्यो कतिपयले मिसनरीहरू चाहिँ होइन, यहाँ हामी मेन चर्चमा भएकाहरूलाई चाहिँ ओहो हामी त मिसनरीमाथि शासक भयौँ जस्तो लाग्छ होइन। मिसनरीहरूको दास हुनुहोस्, सेवक हुनुहोस्। ओहो हामीले नै सपोर्ट गरिरहेका छौँ होइन, हामी त मिसनरीहरूको त लिडर हौँ होइन। हामी यहाँ मेन चर्चमा बस्नेहरू मिसनरीहरूको लिडर होइन, हामी दास हौँ। जब यहाँ चाहिँ मिसनरीहरू आउँछौँ, गएर हामी खुट्टा ढोगौँ, ए त्यो त हुँदैन, त्यसरी हुँदैन, हामी येशू ख्रीष्टको खुट्टा ढोग्छौँ। तर जे होस् हामी आदर गर्न सक्छौँ। अनि यो क्रुस गाउँ गाउँमा क्रुसमा टाँगिनु भएको प्रचारकहरूलाई जब काठमाडौँ आउँछन् हामी स्वागत गर्न सक्छौँ। गरिबहरू, मिसनरीहरू गरिबहरू हो र त्यही मिसनरी चाहिँ यदि खाडी मुलुकमा जाने हो भने, युरोपमा जाने हो भने गरिब रहन्छ हो र? हो होइन, एकजनाले त साथ दिइरहेको छ। तपाईँहरूले पनि मुन्टो हल्लाउनुहोस् न, मैले गलत कुरा गरिरहेको छु र? छैन नि त, होइन। अनि वा होइन, मलाई मन पर्दैन यदि कसैले मिसनरीलाई चाहिँ दोस्रो दर्जाको व्यक्तिको रूपमा हेर्छ भने कम्तीमा उसले मलाई शत्रु बनाइरहेको होइन र? कोही पनि सहमत हुनुहुन्न, मैले गलत कुरा गरिरहेको छु यहाँ, होइन नि। कारण किन? पावलले चाहिँ यो क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई चाहिँ गलातीमा पुर्याए उनले, गलातीको प्रान्तमा पुर्याए उनले, कोरिन्थीमा पुर्याए। कोरिन्थीमा उनी के भन्दै आएका थिए? क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट। अनि कोरिन्थीमा योभन्दा अगाडि, पावल जानुभन्दा अगाडि क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको सायद प्रचार भएको थिएन। सायद केही पेन्तिकोस्टको दिनमा मुक्ति पाएका केही यहुदीहरूले ल्याएको हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर जब पावल चाहिँ कोरिन्थीमा आए त्यतिखेर उनले के प्रचार गरे? येशू ख्रीष्टको क्रुसलाई प्रचार, क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई प्रचार गरे। अनि जब कोरिन्थीका मानिसहरूले जब त्यो कुरालाई बुझे, जब परमेश्वरले उनीहरूको हृदय खोलिदिनु भयो, उनीहरूले विश्वास गरे। अनि त्यहाँ त्यो मण्डली छ, त्यो मण्डलीलाई चाहिँ उनले लेख्दछन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ। हाम्रो यहाँ छेउ विद्यार्थीहरू पनि जतिजना बाइबल कलेजमा हुनुहुन्छ, दोस्रो दर्जाको व्यक्ति होइन, राम्रो व्यवहार गर्नुहोस्, मिठो तरिकाले काम गराउनुहोस्, खान नपाएर आए जस्तो व्यवहार नगर्नुहोस्। तपाईँले गर्दै हुनुहुन्छ भने पाप गर्दै हुनुहुन्छ। त्यसरी हामीले व्यवहार गर्नुहुन्न। जति सक्दो हामी बाइबल कलेजमा हुँदाखेरि, भनौँ न बम्बईमा हुँदाखेरि सबैले हामीलाई उत्साह दिन्छ। अनि जब हामी कसैले हामीलाई भेट्छ, तिमीलाई केही कुराको आवश्यकता छ, तिमीलाई ब्रस छ कि छैन, तिमीलाई साबुन छ कि छैन, कतिपयले त हामीलाई प्याकेटमा दिनुहुन्थ्यो साबुनहरू, होइन, तिमीलाई सर्ट छ कि छैन। एकचोटि मैले साँच्चै नै एउटा व्यक्तिले आएर सोध्यो, अनि तिमीलाई सर्ट छ कि छैन? अनि हुन त मसँग सर्ट पर्याप्त थियो, र पनि अब होइन मैले छैन भन्ने। त्यसपछि त्यो व्यक्तिले मलाई दुईवटा सर्ट ल्याएर दिनुभयो, त्यो ब्रान्ड न्यू। अनि पछि गएर अनि ए हेर त मैले सर्ट पाएँ भनेर सबैलाई देखाएँ। अनि एउटा व्यक्तिले चाहिँ त्यो ब्रान्डेड कपडाहरू चिन्नु हुँदो रहेछ, त्यो त ब्रान्डेड रहेछ, त्यो त लगभग 15-16 हजार पर्ने सर्ट रहेछ। अनि त्यसलाई चाहिँ मैले कम लाएँ, होइन, कम लाएँ किनकि यो चाहिँ विशेष हो नि त, होइन, त्यस्तै ठाउँमा मात्र मैले लाएँ, होइन। अनि त्यहाँ चाहिँ उत्साह दिन्थे मानिसहरूले, होइन, त्यहाँ चाहिँ वा होइन, त्यहाँ चाहिँ पास्टर कार्लले अँगालो हाल्नुहुन्थ्यो विद्यार्थीहरूलाई, मलाई झ्याप्प अँगालो हाल्नु भएको छ। एकचोटि म चाहिँ निराश भएर बसिरहेको थिएँ, छोरालाई छोडेर आइरहेको, यहाँ के गरिरहेको छु भनेर सोचिरहेको थिएँ। अनि पास्टर कार्लको क्लास थियो, अनि पास्टर कार्ल त्यो गेटबाट आउँदै गर्दाखेरि सबभन्दा पहिला मलाई नै देख्नुभयो। अनि म पसिना आइरहेको थियो, भर्खर आइरहेको थियो, खलखल पसिना आइरहेको थियो, होइन, यसरी सुँग्ने हो भने मलाई गनाइरहेको थियो, र पनि उहाँले झ्याप्पै अँगालो हालेर मै खाइदिनु भयो। लाग्छ ओहो आज त मैले मुक्ति पाएँ भने जस्तो, होइन, भनौँ न उत्साह पाएँ मैले त्यो दिनमा। ओके, हामी त्यही गरौँ। ओके, त्यही भएर यहाँ चाहिँ के भनिएको छ, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। किन पावल, तिमी किन चाहिँ येशू ख्रीष्टको क्रुसलाई कोही पनि छैन त्यहाँ चाहिँ प्रचार गर्ने, कोही छ? मैले कुनै हिन्दूले आएर चाहिँ येशू ख्रीष्टको क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको प्रचार गरेको सुन्नुभएको छ? कुनै बुद्धिस्टले आएर क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको कोही छ यो संसारमा महान विद्वान जो चाहिँ बोल्नमा पोख्त छ, 4 घन्टा चाहिँ भाषण दिनलाई सक्छ, तर उसले कसैको ढोकामा गएर ढकढकाएर क्रुसमा टाँगिएको येशू ख्रीष्टको प्रचार गरेको छ? ग्रिकहरू, यहुदीहरू, अब हाम्रो धर्म, हाम्रो परम्परा, मोसाको व्यवस्था, अब सब सुन्दर छ, तर त्यही मोसाले नै क्रुसमा टाँगिएको येशू ख्रीष्टको विषयमा प्रचार गरे, अनि तिमीले चिन्यौ त? अनि ग्रिकहरू, हामी जस्तो बुद्धिमान कोही पनि छैन, यस्तो कि बाइबल पनि नयाँ करार ग्रिकमै लेख, हाम्रो भाषा जस्तो केही छैन, हाम्रो सम्राट जस्तो कोही छैन, एकै छोटो समयमा विश्वभरि हाम्रो सम्राटले चाहिँ कब्जा गरिदियो, हाम्रो संस्कृति जस्तो कोही छैन। अनि के त त्यसले मुक्ति दिन्छ? के त त्यसले टुटेको आत्मालाई जोड्छ? निराशामा परेको व्यक्तिलाई उठाउँछ? दुर्व्यसनमा लागेको व्यक्तिलाई छोडाउने तागत छ त्यसमा? नरकतिर दण्डित भइरहेको मानिसलाई चाहिँ स्वर्ग लाने सामर्थ्य छ ग्रिकहरूको विद्वानमा, विद्वतामा? यो संसारमा छ कुनै ज्ञान त्यस्तो? र येशू ख्रीष्टको क्रुसमा छ, येशू ख्रीष्टको क्रुसमा छ। अनि पावलले भन्छन्, तर म धेरै कुरा गर्न सक्छु। यदि पावलसँग बसेर कुरा गर्ने हो भने कसैले पनि सक्दैन। तपाईँले यदि प्रेरितको पुस्तक पढ्नुभयो भने उनले दर्शन शास्त्रीहरूलाई पनि राम्रोसँग तहलाइदिएका छन्, राम्रोसँग पढ्नुहोस् होइन। यदि हामीले पढ्यौँ भने प्रेरित 17 अध्याय मलाई लाग्छ त्यो एउटा उदाहरण हो।
त्यो इपिकुरीहरू अनि अर्को के थियो स्टोइकीहरू, मलाई थाहा छैन तिनीहरूको नाम, उनीहरू दर्शनशास्त्रीहरू थिए। पावलले उनीहरूलाई चुप लगाइदिएका थिए। र पनि पावलले यहाँ छेउ निर्णय गर्दछन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो, यो एउटा सुन्दर कुरा हो। अन्तिममा अब गलाती 2 को कति भने मैले अब धेरै छैन अघि। विश्वासीहरू बहुमूल्य हुनुहुन्छ। जो विश्वासीहरू मण्डलीमा आउनुहुन्छ, जसले चाहिँ मण्डलीको निम्ति आफ्नो कमाइद्वारा दशांशहरू दिनुहुन्छ अनि आफ्नो भेटीहरू आफ्नो छोराछोरीलाई ल्याउनुहुन्छ, उहाँहरू अद्भुत हुनुहुन्छ। उहाँहरूलाई हामीले ढोकामा बसेर स्वागत गर्नु जरुरी छ। उहाँहरूले आएर यहाँ छेउ वचन सुन्नुहुन्छ। हामी सबैजना यहाँ छेउ भएका प्रत्येक व्यक्ति बहुमूल्य हुनुहुन्छ। तपाईँकै निम्ति, तपाईँ र मेरै निम्ति हो येशू ख्रीष्ट, तपाईँ र मेरै निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो। तपाईँ र हामी त्यति बहुमूल्य छौँ। त्यही भएर हामी उहाँको विषयमा कुरा गर्छौँ। त्यो गलाती 2:20, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु। अब यो होइन, भनौँ न जम्मा 3-4 मिनट मात्र छ, यसमा जाउँ कि नजाउँ भनेर सोचिरहेको छु म। ओके, हामी तपाईँले चाहिँ एउटा समयमा गएपछि मलाई लाग्छ हामी यहाँ छेउ धेरैले अनुभव गरिसकेका छौँ। एउटा भनौँ न विश्वास गऱ्यौँ, मुक्ति पायौँ, एउटा समयमा गएपछि हामी टाँगिएको छौँ। हुन त हामी पदीय रूपले टाँगिएका छौँ, तर हामी व्यवहारिक रूपमै महसुस गर्छौँ। बाइबल कलेजको विद्यार्थीहरूले मलाई लाग्छ धेरैले बाइबल कलेजमै हुँदाखेरि क्रुसमा टाँगिएको महसुस, मिसनरीहरूले कतिपय मिसन फिल्डमा गएपछि, त्यही भएर हामी पनि मिसन फिल्डमा जान जरुरी छ, होइन? अनि म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट म भित्र जिउँछु। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। यो अन्तिम शब्दले चाहिँ हामी बुझ्छौँ, उहाँले आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। आफैलाई, उहाँले आफैलाई, त्यो पनि मेरो निम्ति, अझ व्यक्तिगत यहाँ चाहिँ बनाइएको हो, सबैको निम्ति, सारा संसारले उहाँलाई, तर मेरो निम्ति। सोच्नुहोस्, यसरी सोच्नुहोस् जहिले पनि क्रुसलाई, यो क्रुसमा येशू ख्रीष्ट मेरो निम्ति टाँगिनु भयो। पावलले त्यसरी नै सोध्छन्। हामी सबैजना क्रुसमा टाँगिएका छौँ, को क्रुसिफिक्सन भन्छौँ हामी। येशू ख्रीष्टलाई चाहिँ जे जे भयो त्यो हाम्रो जीवनमा पनि त्यही भयो, विश्वासीको जीवनमा त्यही त्यही भयो। तर त्योभन्दा पनि हो, त्यो हामीलाई थाहा छ, तर अझ व्यक्तिगत बनाऊ। म चाहिँ येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, जसले मलाई मेरो निम्ति दिइहाल्नुभयो, आफैलाई मेरो निम्ति दिनुभयो। यसरी व्यक्तिगत बनाऊ यो क्रुसलाई। हामीलाई बाइबल बहुमूल्य लाग्छ, हामीलाई सङ्गति बहुमूल्य लाग्छ, हामीलाई सुसमाचार बहुमूल्य लाग्छ, हामीलाई विश्वासीहरू बहुमूल्य लाग्छ, एउटा पास्टरलाई आफ्नो टिमका सदस्यहरू बहुमूल्य लाग्न, मिसनरीहरू बहुमूल्य लाग्छ, बाइबल कलेजका विद्यार्थीहरू बहुमूल्य लाग्छ। त्यो बाटोमा हिँड्दै गरेको जब मुक्ति नपाएको मानिसलाई देख्छौँ, हाम्रो मनमा पीडा हुन्छ, पीडा हुन्छ। ओ यो व्यक्तिले जब उसले सुसमाचारको प्रतिरोध गर्छ, पीडा हुन्छ हामीलाई। वा कसरी बुझाउँ म यो व्यक्ति, यो व्यक्तिलाई। जब हामीले यो क्रुसलाई हाम्रो जीवनमा व्यक्तिगत बनाउँछौँ, अन्तिम सास फेरुन्जेलसम्म हामीलाई क्रुसलाई प्रचार गरिरहेका हुन्छौँ, ख्रीष्टलाई प्रचार गरिरहेका, क्रुसलाई प्रचार गरिरहेका हुन्छौँ, ख्रीष्टलाई प्रचार गरिरहेका हुन्छौँ। त्यही भएर हामी आफैलाई होइन, तर क्रुसमा टाँगिनु भएको परमेश्वरको पुत्र, एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ। मलाई लाग्छ यो सुन्दर छ। ओके।
हामी खडा हुनेछौँ। महिमा दिनेछौँ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई मेरा ओठले, सधैँ म गाउनेछु गीत तपाईँको। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, तिम्रो क्रुसलाई आफैको मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
हामी धन्यवाद, प्रभु हामी भाव यहाँको छ प्रत्येकको हृदयमा, हृदय क्रुसमा तपाईँ अद्भुत छ प्रभु, धन्यवाद। सुवास पसिना भएको छ, मण्डलीमा, सन्देशमा होस्, प्रचारमा होस्, परिवारमा, विवाहमा होस्, अध्ययनमा, सेवकाईमा, समाचारमा, हाम्रो बोलीमा होस्, सुनाइमा, प्रभु हामी क्रुसलाई धन्यवाद। प्रत्येकलाई प्रभु रगतद्वारा आइन्दा मागेछु, उहाँलाई डोर्याउनुहोस्, उहाँलाई गल्तीहरूलाई क्षमा गर्नुहोस्, सङ्घर्षहरू, प्रार्थनाहरू, धन्यवाद हाम्रो उत्साह दिनुभएको, निर्माण हुनुभएको, दुष्ट संसारमा पनि भएको नुन र ज्योति भएको बाइबल कलेजमा यहाँ रहनुभएका अद्भुत विश्वासी, अद्भुत अगुवाहरू, अद्भुत पास्टरहरू,